हामी त गर्छौँ गर्छौँ। हामी हेर्नुहोस्, हामी एउटा कुरामा यहाँ त के भन्छु भने नेकपाले त त्यसै छोड्नेवाला चाहिँ छैन। यति चाहिँ म यहाँ पनि भन्न चाहन्छु, ठुलो ठुलो हेरेर मोर्चा खाली गरेर फर्केला भन्ने कसैले सोचेको छ भने त्यो सम्भव छैन। देश दलालहरूको हातमा रहन दिनु हुँदैन। देशलाई जनताको हातमा फर्काउनै पर्छ। राज्यलाई जनताप्रति उत्तरदायी बनाउने गरी नै हामीले सोच्नुपर्छ। त्यो सहित एउटा बहस गरौँ। गराउने सडकबाट हेर्ने मात्रै, तर उनीहरू रमिता गरेको गरे, देश लुटेको लुटे, हामीले जम्मा गरेको ढुकुटी कब्जा गरेको गरे, उडाएको उडाए, खाने पुरा मस्ती आराम होइन। अनि जनता चाहिँ कंगाल बन्दै जाने परिस्थिति सधैँ के तपाईँको चाहिँ संवैधानिक प्रक्रिया र तपाईँको अदालती प्रक्रिया या तपाईँको कानुनी प्रक्रिया र संसदीय प्रणालीबाट मात्रै सम्भव हुन्छ त भन्दाखेरि हामी त के देख्छौँ भने 20 वर्षको अनुभवले नेपाली जनतालाई फेरि जगाउनु पर्ने एकचोटि सडक खाली भयो कि एकचोटि करप्सनको विरुद्धमा होइन एउटा नयाँ शक्ति अथवा हामीले चाहिँ वैकल्पिक शक्ति भन्छौँ नि, एउटा साझा मुद्दामा जनतालाई पनि साथमा लिएर नेपालका चाहिँ भ्रष्ट भ्रष्ट भनेर त अमूर्त छैन नि, यो त मान्छे छ, व्यक्ति छ, प्रवृत्ति छ, पार्टी छ, नेताहरू छन्। त्यसको विरुद्धमा चाहिँ जनताको भूमिकालाई सशक्त ढङ्गले ल्याउनु पर्ने बेला भएको छ, ल्याउनुपर्छ। र भविष्यमा होइन हामीले राम्रो गर्यौँ भने हेर्नुहोस्, यहाँ त फेरि युद्धको कुरा पनि आउँछ, त्यहाँ अहिले युद्धको कुरा हामी नगरौँ, अहिले जनताको भूमिकालाई हामीले सशक्त ढङ्गले उठाउनुपर्छ। तर राज्यले सुन्दैन भने राज्यलाई जनतालाई विद्रोहको अधिकार जहिले पनि हुन्छ, जहिले पनि हुन्छ। त्यो अधिकारलाई हामीले कुण्ठित गर्नु हुँदैन। होइन, त्यसैले म त यो हाम्रो पहिचानवादी साथीहरूलाई भनेको, पुँजीवाद आफैमा जातीय राज्य हो भन्ने कुरा नबिर्सिनुहोस्। तपाईँले पुँजीवादभित्र मात्रै सीमित भएर, दलाल पुँजीवादभित्र मात्रै सीमित भएर पहिचानको स्वतन्त्रता खोज्नुहुन्छ, महिलाले लिङ्गीय स्वतन्त्रता खोज्नुहुन्छ भने त्यो सम्भव छैन। त्यसैले समाजवादी सङ्घीयता आजको आवश्यकता हामी ठान्छौँ होइन, जहाँ तपाईँको चाहिँ सबैको ग्यारेन्टी होस् न, त्यो खालको परिकल्पना हामीले गर्नुपर्छ। यसको लागि मिलेर गर्नु अवश्य। एउटा बाबुराम भट्टराई नेपालमा चाहिँ एउटा बौद्धिक एउटा चाहिँ के अरे निकै नै राम्रो परिपक्व नेता पनि हो। हामी मिलेर छलफल गरौँ न, नेपाललाई कसरी लैजाने भन्नेमा छलफल गरौँ न। हामी त गर्छौँ गर्छौँ। हामी हेर्नुहोस्, हामी एउटा कुरामा यहाँ त के भन्छु भने नेकपाले त त्यसै छोड्नेवाला चाहिँ छैन। यति चाहिँ म यहाँ पनि भन्न चाहन्छु, ठुलो ठुलो हेरेर मोर्चा खाली गरेर फर्केला भन्ने कसैले सोचेको छ भने त्यो सम्भव छैन। देश दलालहरूको हातमा रहन दिनु हुँदैन। देशलाई जनताको हातमा फर्काउनै पर्छ। राज्यलाई जनताप्रति उत्तरदायी बनाउने गरी नै हामीले सोच्नुपर्छ। त्यो सहित एउटा बहस गरौँ, सम्भव छ रूपान्तरण, अग्रगामी रूपान्तरण, राज्यको पुनर्संरचना सम्भव छ। यही कुरा हामी हस्, धन्यवाद।